किन शरीर शक्ति लाग्यो भनेदेखिलाई चाहिँ ऊ के छ? बालक छ, वृद्ध बालक छ। खासमा लाउनु पर्ने कुरा चाहिँ के रहेछ भन्ने कुरा यहाँ लेखिएको छ। ल यहाँनिर हेर्नुहोस् त, power of the Holy Spirit. Hallelujah भन्छ सबैजनाले, हालेलुया। खासमा परमेश्वरलाई चाहिएको, परमेश्वरले चाहनु भएको शक्ति चाहिँ के हो? स्पिरिट, होली स्पिरिट। परमेश्वरको आत्माद्वारा चाहिँ के चल्छ भन्नुहोस् त? चर्च चल्छ। परमेश्वरको आत्मा अनुसार चाहिँ उहाँको काम, उहाँको राज्य विस्तार हुन्छ। आमेन। परमेश्वरको आत्मा हेर्नुहोस्, अब यो ढुङ्गा चाहिँ स्वाट्टै माथि जान्छ। कतिखेर जान्छ भन्नुहोस् त? जब त्यो बालक, जब त्यो वृद्ध बालक, जब त्यो बालक चाहिँ हुर्केर ठुलो हुन्छ, स्वाट्टै बढ्छ, जवान हुन्छ। जवान भएपछि उसको शरीरमा यति साह्रो तागत आउँछ। त्यो तागत चाहिँ कुन तागत हो भन्दाखेरि शारीरिक तागत होइन, अनि मान्छेको पावर पनि होइन, तर पवित्र आत्माको पावर। यो ढुङ्गा चाहिँ स्वाट्टै माथि जान्छ। यूहन्ना 4:14 अब बुझ्नुभयो नि कुरा होइन? जसले मलाई विश्वास गर्छ त्यसले चाहिँ, त्यो विश्वासीले चाहिँ, त्यो प्रकाशले चाहिँ, त्यो हरिरामले चाहिँ, त्यो रामेले चाहिँ, त्यो सीताले चाहिँ, त्यो इन्द्रले चाहिँ मैले गरेको भन्दा पनि शक्तिशाली काम गर्नेछ भन्नु खोजेको कसले भनेको? यो येशूले हो, येशूले भनेको। भनेपछि तपाईँहरू म लरतरी मान्छे रहेछ। येशूले भन्नुभयो, लाजरस उठेर आइज। तपाईँलाई मैले भन्दाखेरि मान्छे मरेको मान्छेहरू आउँछ? हजुर, आयो भने आफै डरले कहाँ भाग्छ थाहा छैन। अब एकचोटि त्यस्तै घटना घट्यो अरे के हो होइन, उसले त नि प्रभु म तपाईँमा विश्वास गर्छु, यो मुर्दा चाहिँ नि बौरी उठ्नेछ भनेको अरे। मुर्दा त फाट्टै उठेर हो, अब म सानो टाप्दिएको होइन अरे नि हौ त्यो मान्छे त, त्यस्तो वृद्ध बालकहरू छ। भनेपछि विश्वास छ उसमा, उसमा म चाहिँ को रहेछ भनेर उसले चिनेको रहेछ? चिनेको छैन नि त होइन। म चाहिँ जवान हो, म भित्र चाहिँ परमेश्वरको आत्मा छ। आत्माले चाहिँ मरेको सोरेको होस् कि कुहिएको होस् कि 4 दिन भएको होस् कि 5 दिन भएको होस्, मुर्दा उठ्छ भनेपछि उठ्छै उठ्छ। लाजरस होइन उठेर आयो भनेको छ नि। याद गर्नुहुन्छ? म छिटो छिटो जाँदैछु है। माथि पढ्नु त शीर्षक पढ्नुहोस् त, बच्चालाई लिएर प्रचार प्रसारमा नजानुहोस्। बच्चालाई लिएर प्रचार प्रसारमा नजानुहोस्, प्रचार प्रसार गर्न नजानुहोस् भनेर लेखेको छु। ल अब यो एकदमै रहस्यको कुरा मैले यहाँनिर लेखेको छु। यो चाहिँ किन मैले त्यहाँनिर मैले पिक्चरहरू पनि देखाइदिएको छु ल, तपाईँलाई बुझ्न सजिलो होस् भनेर, भर्सहरू पनि त्यहीँ छ। अब यस्तो हुन्छ, कस्तो हुन्छ भने नि, सुसमाचार सुनाउन गइयो होइन, यसो लाग्यो, फट्ट लाग्यो अनि गइयो। म मेरो पछाडि दुई तिनजना मान्छेहरू छ, अनि उनीहरू चाहिँ अब बिचरा बालक छ नि त। यहाँ शीर्षक त एकदम ध्यान दिनुहोस् है, बच्चालाई छ, बच्चा छ नि त बिचरा, ऊ बच्चा हो, राम्रोसँग बोल्नु जानेको छ नि, त्यसलाई यसो लिएर गयो, लिएर गयो, ल यसुको बारेमा, यसु चाहिँ मुक्तिदाता हुनुहुन्छ, यसु शक्तिशाली यसु हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँमा विश्वास गर्ने प्रत्येक कोही नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ भनेर त्यो बच्चाले भन्छ कि अर्कोलाई यसो भन्छ, अनि यस्तो तपाईँले विश्वास गर्नुहोस् भन्छ हो। अनि त्यो उताको मान्छेले के, उताको मान्छेले होइन होइन होइन, त्यसो होइन नानी, तिमी बालक, तिमी बचेर छौ, तिमी जाने, तिमीलाई थाहा छैन हाम्रो यो नाम नाकै राम्रो होला हौ होइन, शिव हो, शिवको भगवानको शक्ति तिमीले सुनेको छौ, उसले त नि गङ्गालाई त टाउकोमा राख्यो, त्यति हिउँमा बस्दाखेरि उसलाई केही भएन, उसले एउटा जनावर मारेर उसले के गर्यो, के गर्यो? ऊ हेर न, हामी कता छौँ? कोही मलक्का, कोही जोरबारू, कोही लुगा धुने होला, सरफ धेर भयो कि थोर भयो? हजुर, यता बहिनीहरूलाई भनौँ, सरफ ठिक ठिकै लाग्दछ कि धेरै हालेछ हौ? ला खोइ यहाँ कस्तो हौ म त, कतिजना सब्जी किन्नु पुगिसक्नु भयो? हजुर, दाम हेर्दै होला नि, यो मुठाको त 7, आमा, अहिले त बढ्ने 7 रिङ्गेट भएछ नि अस्ति। ओइ कल्पना, यहाँ त 7 रिङ्गेट भएछ हौ। आऊ त्यही त मैले अस्ति किनेको, निर्मलाले भन्दैछ त, मैले अस्ति किनेको 4 रिङ्गेट थियो, यो धनसारा पो यहाँ त कस्तो नि यहाँ त, त्यही त तँलाई दाजु भनेर यता आएर प्रकाश आएर फेरि यता यो पेन किन्नु भनेको त अस्ति जुलाईबाट बढ्छ भन्ने सुनेको थिएँ। त्यता हो हामी। मलाई दुःख लाग्नु हुँदैन है कि मै उस्तो हो? हजुर, मै पनि उस्तो होला हौ, किनभने है। अब यहाँ हेर्नुहोस् त, अनि बच्चालाई लिएर गयो होइन, अनि शिव भगवान् यस्तो कस्तो राम्रो कुरा भन्दै थियो, यसरी छुट्छ कि त्यहाँ ध्यान चाहिँ तपाईँको दामी हुनुपर्छ कि, त्यही भएर के। अनि बच्चा गयो होइन, त्यो बच्चालाई भन्यो त्यसले शिव भगवान् यस्तो है माथि राखेको छ, गङ्गालाई त माथि राखेको छ, माथि हिमचुलीमा बस्दा पनि चिसो भएन, त्यो मरेन पनि, शिव त्यस्तो खतरा हो होइन। अब उसले चाहिँ बाघलाई मार्यो, बाघको त उसलाई मासु त के गर्यो मलाई थाहा भएन, तर छाला चाहिँ काटेर उसले पलेन्टी मारेर बस्यो, शिव चाहिँ खतरा हो। यता स्ट्यान्ड बाई गङ्गाले धोका दियो भने पार्वती छँदैछ भन्दा ढुक्कै भएर बस्यो। त्यस्तो पो हुनुपर्छ त हो, तिमी त कहाँ हो नानी? त्यो बच्चा के भयो? आफै हो र अघि नै भन्नु पर्दैन त नि। अनि त्यो इस्युलाई के गर्छ? ए इस्यु, त्यो इस्युले त्यसो गर्दैन भनेको छ, गर्नु हुँदैन भनेको छ, भागो सिरी मात्रै नसर भनेको छ। अनि कहाँ त तिम्रै भगवान् ठिक छ नि भनेर बच्चा लाग्छ कि लाग्दैन? बाटो बिराउँछ कि पर्दैन? बच्चाले धोका दिन्छ कि दिँदैन? बच्चाले पिसाब गर्छ कि गर्दैन? पिसाब गरेर पिसाब लगाएको पेन लगाएर हिँड्छ कि हिँड्दैन? डाइपर त्यत्रो गु आचिम बोकेर हिँड्छ कि हिँड्दैन? हिँडिराखेको हुन्छ हुँदैन? किन हिँड्छ भन्दाखेरि ऊ के छ? बालक छ। बच्चालाई लिएर प्रचार गर्न नजानुहोस्। मैले त्यहाँनिर दोकानमा गएको त भिडियोलाई सेयर गरेको छु। आमाको विचार छ यो गाडी किनिदिने छोरालाई, महँगो छ राम्रो छ। बच्चाले भन्छ होइन त्यो मलाई चाहिएन, त्यो मलाई निलो कलरको चाहियो, निलो कलरको चाहियो, निलो कलर चाहिएको भनेको भनेको छ कसले? बच्चाले। सुन्नुहुन्छ, बुझ्नुहुन्छ? यस्तो हुन्छ। यसकारण नि हामी के हुनु जरुरी छ? म्याच्योर हुनु जरुरी छ, परिपक्व हुनु जरुरी छ। यस्तो यस्तो भएछ नि त हौ चर्चमा, यस्तो यस्तो भएछ नि त, अनि सुन्नु भएन, मैले सुनिनँ, किनभने म त्यो तल कुरा कतिवटा कुरा सुन्नु छोडेको छु, किनभने म ठुलो बढेर डाइपर आफै चेन्ज गर्ने भएको छु। लुगा सराप म आफै धुन्छु, कसैले धोइदिनु पर्दैन। मलाई धोइदिउँ मम्मीले भन्नुहुन्छ, म मम्मीलाई भन्छु, बाबुलाई भन्छु, पर्दैन बुवा, म आफै जान्छु। हालेलुया। त्यस्तो खतरा मान्छे हो हामी। सुन्नुहोस् है, अब यता मैले के लेखेको छु यहाँनिर, बाबा मलाई गोली किनिदिनुहोस्, मलाई घडी किनिदिनुहोस्, घडी चाहियो होइन, यो चाहियो त्यो चाहियो भनेर लेखेको छु त्यहाँनिर मैले। के के हुन्छ हुन्छ यसको होइन। तपाईँले प्रचार चाहिँ गरेर लाग्नु सुरु गर्नुभयो भने भरे अन्तिममा तपाईँ एक्लै हुन्छ। यसो फर्केर हेर्दाखेरि अघि मान सम्मान सबै गइसकेको हुन्छ। बुझ्नुहुन्छ? चर्च सेम त्यही हो, चर्च सेम त्यही हो। कतिजना हामी यहाँनिर बालक छौँ भनेदेखि फर्केर आएर हामी के हुनु जरुरी छ? परिपक्व हुनु जरुरी छ। आमेन। कुरो बुझ्दै हुनुहुन्छ? म छिटो छिटो जाँदैछु ल, फ्याटको फ्याट देखाएको देखाएको चाहिँ अब कति छ मेरो टाइम? आधी घन्टा 45 मिनट जति रहेछ। आँखाहरू सिधै सिधै होस् है मतिर ल। नानीले नानी जन्माउँछ ल भनिदिनुहोस्। हेलो, रोचक कुरा त अहिले पो आउँदैछ त हौ। नानीले नानी जन्माउँछ? जन्माएको सुन्यो भने फेक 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 हो। हजुर, अहिले चाहिँ जन्माउन थालेछ हौ। ए अहिले त अनि प्लाटको प्लाट प्लाटको प्लाट जन्माउँदछ त। रियल हो? फेक फेक। ल हेर्नु, दामी कुरा आएको छ नि त। नानीले चाहिँ छुट्याउँदैन, तर जो जवान छ उसले चाहिँ छुट्याउँछ है। सुन्नुहोस् है, यहाँनिर हेर्नु, मैले यहाँनिर केही कुरा राखेको छु ल। अब एउटा रिसर्चले हेर्नुहोस् है, एउटा रिसर्च अमेरिकाकोले एउटा रिसर्च गरेछ। त्यो रिसर्च के रहेछ भन्देखिलाई चाहिँ जब अनम्याच्योर्ड अपरिपक्व विवाह गरेको प्रतिशत चाहिँ 45% भन्दा बढीले डिभोर्स गरेको अमेरिकाको एउटा तथ्याङ्क आएको छ। किन भन्नुहोस् त, ऊ म्याच्योर्ड भएको थिएन, ऊ परिपक्व भएको थिएन, उसले बालक बुद्धिमै बालक ऊ नहुर्किकन नै उसले के सही के गलत छुट्याउनु नसक्दाखेरि नै उसले के गर्यो? विवाह गर्यो। विवाह गर्ने टाइम भएकै थिएन होइन। यो कन्टेस्टमा एउटा भने, हेलो दाजुभाइहरू यता हेर्नुहोस् मलाई कुरा, हेलो मैले बेसी अस्तिबाट बिर्सिरहेको छु, I'm so sorry. एउटा प्रार्थना विषय आएको छ हौ।
जो अविवाहित हुनुहुन्छ, विवाहितहरूले कान थुन्दा हुन्छ। दाजुभाइहरू, एकजना ब्युटिफुल लेडी हुनुहुन्छ होइन, सिस्टर हुनुहुन्छ। उहाँले चाहिँ मलाई भन्नुभएको छ, मैले चाहिँ प्रार्थना गरिरहेको छु है कसो ल, मलाई ह्यान्डसम बोय चाहिएन, तर मेरो डर राख्ने मान्छे पनि चाहिएन, मेरो अगाडि बरु लफङ्गै होस् तर प्रभुको साथसाथ हिँड्ने मान्छे चाहिँ होस् भनेको चाहिँ। त्यो बहिनी कडा रहेछ है, साँच्चै भने त्यो बहिनी कडा रहेछ। मलाई राम्रो पनि चाहिएन, मलाई जेसुकै गरोस् बरु वास्तै नगरोस् त it's okay, तर प्रभुको डर गर्ने मान्छे चाहिँ चाहियोस् भनेको छ हौ। कस्तो होला हौ त्यो बहिनीको कुरा चाहिँ मैले चाहिँ बुझेँ फेरि, किनभने परमेश्वरलाई डर राख्ने मान्छेलाई त मान्छेले त स्त्रीको पनि डर राखिहाल्छ नि त। अनि स्त्री भनेको चाहिँ नि मलाई यो भाषामा श्रीमती हो नि त। हजुर हजुर हो, ल सुन्नुहोस् है, सुन्नुहोस् है। अब हाँसेको हेर नि फेरि, परमेश्वरसँग डर राख्ने मान्छे, परमेश्वरसँग डर माग्ने श्रीमान कस्तो होइन, दामी होइन, दामी लाग्छ मलाई। म त्यो अनुभव, म प्रभुलाई धेरै, म चाहिँ प्रभु एकदम कोसिस गर्दैछु। म जति परमेश्वरसँग श्रीमानहरू नजिक त्यति श्रीमतीहरूसँग नजिक होइन, जति प्रभुसँग टाढो श्रीमती टाढो। तिमी उता जाऊ, मलाई तिम्रो ठिक लाग्नु छोडेको छ भनेको चाहिँ नि, पर्फ्युम पनि राम्रो लाग्नु छोडेको छ अरे, गालामा पाउडर पाइले त राम्रै गनाउँथ्यो अरे। हो, टाढो सम्बन्ध भयो नि त कोसँग? परमेश्वरसँग। अब कुरा दामी निस्किन्छ। यो त मैले खासमा के भनेको थिएँ, सूचना भनेको थिएँ होइन, तर दामी कुरा निस्कियो। यही त छ पास्टरको कुरा यही त छ त। सुन्नुभयो भाइहरू, प्रार्थना गर्दै भएको छैन भने कम्ती छिटो सुन्यो भने नि। अहिले सुरुमा पढेको भर्स कति थियो? कोनी भन्छ नि हौ, खोइ त्यो त तपाईँलाई थाहा होला। अझ अहिले त सजिलो भिडियोमा हेर्छु भन्छ, बेर लाउँदैन नि हौ। तर सूचना त सुने अरे, प्रार्थना गर्नु होला ल। प्रार्थना चाहियो भने म फोटो पनि दिइहाल्छु, तर अर्काको फोटो म त्यति सजिलो दिन्छु र इज्जत बेकारको भन्थ्यो अरे कि। नेक्स्ट, यो कुरा बुझ्नुभयो? छिटो मैले म थुप्रै कुराहरू छन् यहाँनिर हेर्नुहोस् है। नानी वा बालकले फोहोर छुन्छ। नानी र बालकले चाहिँ के गर्छ अरे? फोहोर छुन्छ। छुन्छ कि छुँदैन हो? बालक छ बिचरा, नानी ऊ बच्चा, उसले फोहोरलाई छुन्छ, इजी छुइहाल्छ उसले। सुली होस् कि बमिट होस् कि के के हो, तातो होस् कि चिसो होस् कि सबै छुइहाल्छ, छुँदैन? छुइहाल्छ, इजिली छुइहाल्छ उसले। तर जवान भएपछि फोहोर छुन्छ? छुँदैन। किन भन्नुहोस् त? जवानले चाहिँ फोहोर हो भनेर चिन्छ। हालेलुया। अनि जवानको एउटा राम्रो पक्ष छ, जवान हुनुमा धेरै कुरा पक्ष राम्रो छ, किनभने जवान हो नि त। बिब्लिकल रूपमा पनि हामीले हेऱ्यौँ भने जवानमा चाहिँ धेरै कुरा म्याच्योर छ। अब यो जवानले चाहिँ बच्चा लडेको देख्यो, बच्चाले फोहोर कुरा छुएको देख्यो, फोहोर कुरा छुएको, फोहोर कुरा खाएको देख्ने बित्तिकै जवानले चाहिँ एउटा काम गरिहाल्छ। के गर्छ भन्नुहोस् त? टपक्कै टिप्छ बच्चालाई, आम्मा, यो नानी कसको नानी हो, सबै आची छुएछ नि हो, सबै बिगारेछ कपडा भनेर त्यो नानी टुक्कै टुकेर टिपेर लगेर बाथरुममा धुन्छ कि धुँदैन? सफा पराउँछ। यी तु साँच्चै तपाईँ मैले हेर्नु याद गर्नुपर्छ। तपाईँ म वृद्ध बालक हो भने नि, ए नानी लडेछ है, कसको नानी हो, सबै गु खाँदैछ त हो, त्यसलाई मतलब छ? बालकलाई अर्को दसवटा बालक लिएर थपिदिनुहोस् ल, बालकलाई भन्नुहोस् नानी त्यो अर्कोले छिट छुएछ लगेर धुइदे, सफा गरेर ल्याइदियो भने दसवटा नानी थपेर त्यो त्यही ठाउँमा राख्दाखेरि नानीले नानी नुहाइदिन्छ? नुहाउँदैन, किनभने बालक बालक हो। साह्रै छिटो जाँदैछ है, म आत्तिरहेको छु, यो तपाईँले कुरा बुझ्नुभयो होला। यहाँनिर सुन्नुहोस्, यो तपाईँले यो मैले यसरी अध्ययन गरिरहेको ल, यहाँ यसरी लेखिएको छ, पहिले यूहन्ना 3:9, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनकि त्यो परमेश्वरबाट जन्मेको हुन्छ। बालक र बच्चा हरेक चाहिँ चर्चेसको कुरा गर्दैछु मैले, हरेक विश्वासी र क्रिस्चियन चाहिँ मानिस शरीरबाट जन्मेको शरीर जन्मिसक्यो। अब हरेक विश्वासी र चर्चमा भएको क्रिस्चियनहरू चाहिँ आत्मामा जन्मेन भने, ख्रिस्ट येशूको बियाबाट जन्मेन भने, पहिलो कोरिन्थी पत्रुसमा लेखेको छ, जन्मेन भने त्यो कहिले पनि बालक जवान हुन सक्दैन, त्यो बालकै हो भन्छ।
याद गर्नुहुन्छ? अनि परमेश्वरबाट जन्मेकोले चाहिँ एउटा काम गर्दैन रहेछ। घरि पनि गएर ओहो पातमा छस हात लगाइहाल्ने, ओहो फोहोरमा छस हात सक्छ? गर्छ अरे? गर्छ अरे? अनि त्यो साइलाको कुरा नकाटौँ त भन्छु कि, तर कुरा काटिहाल्नु मन लाग्छ हौ। त्यो साइलाको बारेमा त यस्तो भएछ नि त, उस्तो भएछ भन्छ? भन्दैन। किनभने ऊ जवान भइसकेको छ। ऊ कोबाट जन्मेको अरे? परमेश्वरबाट जन्मेको अरे। स्वभाव कस्तो छ? मलाई मेरो श्रीमतीले नि कहिलेकाहीँ यसो भन्छ, अलिक रिस उठेको उठेको चित्त नबुझेको बेला, मेरो छोरीले बेहोरा देखाइदिएको बेला यसो भन्छ, खै के भन्नु र तपाईँलाई त नि ठ्याक्कै बाउपट्टि गएको, मलाई सानो माया लागेर आउँदैन त त्यसो भनेपछि त हो। साँच्चै कुरा भन्ने, अब रियल कुरा भनेको तपाईँलाई त्यसो हुन्छ कि हुँदैन? हाम्रो श्रीमान श्रीमती कहिले कहिले त्यस्तो हुन्छ, खै के भन्नु र यसको बुद्धि आउँदैन रहेछ हौ, कसको हो, कसको बुद्धि आएन भने आउँछ नि त, बिस्तारै प्रार्थना गर्दैन त भन्छ। होइन यो अब म आफ्नै पनि अनुभव गर्छु कि म 15 वर्षमा हुँदाखेरि त मेरो त कति पो बुद्धिमा आइसकेको थियो त, यो आउँदैन रहेछ यो छोरीको त, तपाईँको छोरीको त बेहोरा हेर्नु न त ठ्याक्कै काट्टैकुटी तपाईँको कहीँ फरक छैन भन्छ। अब मलाई झन् सानो चाहिँ माया लागेर आउँदैन त हो। किन भन्नु न, बेहोरासँग कुरा छ नि त, बेहोरासँग कुरा छ के। अनुहार ठ्याक्कै बाउको, रिस त्यस्तै बाउको। होइन हौ, म कहिलेको कुरा गरेको हो, तिमी कहिलेको कुरा गरेको? त्यतिखेर थियो होला नि त हो। अहिले त अहिले सुन न, तिम्रै श्रीमान हो त, कसरी बोल्दैन हुन्छ? यो श्राप चाहिँ नि काट्नुपर्छ भनेको छु मैले श्रीमतीलाई, सत्य कुरा भनेको। यही श्राप छ तिम्रो ओठमा चाहिँ, यही श्राप छ। किनभने हितोपदेश पुस्तकले भन्छ कि बोलीमा शक्ति छ, जे बोल्छौ त्यो कटनी गर्नुपर्छ। मैले श्रीमतीलाई भने, त्यहाँदेखि अहिले त्यसो भन्दैन, अहिले यसो यसो भन्छ, खै यो छोरीलाई त नि के भन्नु र चाहिँ भन्छ। किनभने वाक्कै लाग्छ नि त हौ, होइन? किनभने ऊ अब बिचरा होइन, घाँस यता उता दोकान छ फेरि हो, दोकानमा अब यहाँ के भन्ने गरेको हुन्छ, के भन्ने हुन्छ, छैन अब प्याज हाल्यो, चाउ चाउ तिमी यो त दोकान पनि शैतान जस्तो लाग्छ हौ मलाई त नि। साँच्चै हो, म त्यहाँ होइन कति मान्छे, साँच्चै हो। यहाँ कहाँ अब कस्तो मेरो चाहिँ यो हाम्रो बाइबलकै विषयमा कुरा हुन्छ, श्रीमान श्रीमतीको वचनकै विषयमा कुरा हुन्छ। अब ल नि त्यो चाउचाउले सानो अभिषेकको कुरा हुँदै थिएन, सानो एनएनडीको कुरा हुँदै थिएन, आन्टी तेल छ, तेलले लग्यो, त्यता पनि म जाँदिनँ अब हो। यहाँनिर हेर्नुहोस् त, जन्मेको अघि मैले कहाँबाट यो कुरा आयो भनेदेखिलाई चाहिँ नि सुवासना क्या अरे यहाँ मजाले लेखेको छ यो पहिलो यूहन्नामा होइन, कहाँ लेख्यो भन्दाखेरि चाहिँ नि किनकि उहाँको स्वभाव त्यसमा रहन्छ। स्वभाव चाहिँ कस्तो रहनु पर्यो तपाईँहरू मेरो जीवनमा? परमेश्वरको स्वभाव रहनु पर्यो। कसैले तपाईँ झडङ्ग रिसाएर भन्यो भने तपाईँको स्वभाव कस्तो हुनुपर्छ? हजुर, त्यसको प्रत्युत्तरमा झन् धेरै हो। अनि यो किन गरेन त भन्दा तिमीलाई किन चाहियो? अलिक बढी हो होइन नि। हामी चाहिँ के हुनु पर्यो? हजुरले भन्नु खोज्नु भएको के थियो? श्रीमान श्रीमतीमा पनि होइन, आफ्नो आफन्तमा पनि, छोराछोरीमा पनि हामी झर्केर कहिले बोल्नु हुँदैन, बुझ्नुहुन्छ? कहिले बोल्नु हुँदैन। मम्मी यस्तो चाहिएको थियो, अस्ति दिएको त नि, कहिले भन्नु हुँदैन। छोरा किन हो, नानी छोरी किन हो, नानी मम्मी मलाई त्यो चाहियो, उसको भनाइको ढङ्ग पुगेन होला। सुन्ने हाम्रो कान चाहिँ के हुनुपर्छ? ब्लेसिङ हुनुपर्छ। उसको भन्ने तरिकाले पुगेन होला। छोरी किन हो, किन यो अस्तिको तिमीले काम गर्नु छोड्यो, अस्ति किन दिएको थियो त नि, भन्यो भने त के हुन्छ? सत्यनाश हुन्छ हो। सायद मैले बन्द गर्नुपर्छ होला, थुप्रै स्लाइडहरू रहेछ कि यतातिर, म यति नै जानु पर्यो, थुप्रै स्लाइड छ मेरो यहाँनिर है, पुग्दैन। कति स्लाइडमा आइपुग्यो भन्दाखेरि म 16मा आइपुगेछु। थर्डमा जान्छु ल म। शक्तिशाली कुरा चाहिँ यहाँनिर रह्यो। I'm so sorry. तपाईँहरू ब्लेसिङ भइराख्नु भएको छ हो? तपाईँहरूले सिकिराख्नु भएको कुरा इम्प्याक्ट भइराखेको छ हो? परमेश्वर तपाईँहरू सबैजनालाई आजको वचनमा आशीर्वाद दिउन्। हामी सबै प्रार्थना गरौँ ल। परमेश्वर पिता, म तपाईँ।